फर्सी नेटवर्क हेर्न कै लागि।
हेर्दै खाइ लाग्दो हिरोहरू थियो कि, फाइट पनि हेर्न रमाइलो लाग्थ्यो कि होइन। अब अहिलेको हिरोहरू सबै फिस्टा फिस्टा छन्, डोलो डोलो छ, फाइट पनि के गराउने
भाउजूले गाली गर्नु भने यति लामो कपाल पालो कि?
होइन। यो त पहिल्यैदेखि नै मैले पाल्ने भयो, पाल्ने पनि पब्लिकको लागि। अब पहिला पहिला भिलेन भन्दाखेरि रफ टफ हुनु पऱ्यो नि, त्यसको लागि पालेको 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 फस्यो यो त। म अब करिश्माले पनि रेप गरेछ, जसलाई अब हिरोइन भयो भरको सबैले रेप गरेमा परेछ। म त त्यस्तै मान्छे हो क्या यो त छ। त्यस्तो गाउँ गाउँमा त अहिले पनि गाउँमा जाँदाखेरि यसो हेरे ए भाग्छ गीत गाएर, फेरि म त सिङ्गिङ गरेर गीत लभ गरेँ नि, खानै नपाउने।
ए
अब के गर्ने, 3 बजे उठेर गएर चाहिँ बाग बजारमा कुरेर बस्नु पऱ्यो। दिनको 50 रुपियाँ दिन्थ्यो, सुटिङ भयो भने दिन्थ्यो। हामी 3 बजे 2 बजे उठेर मुखसुख धोएर रेडी भएर त्यो त्यहाँ 50 पैसाको चिया खाएर कुरेर बस्थ्यौँ हामीले सबै। अब म डराउनु त हो नि, म देखेर च्यालेन्ज गर्ने, अनि आउने नआउने त्यस्तो थियो कि त्यो बेलामा भने त्यो एजै त्यस्तो हो। मैले
लभ चाहिँ त्यो बेलामा क्याम्पसमा चाहिँ कतिजनासँग लभ पऱ्यो दाइ तपाईँको?
क्याम्पसमा खास स्कुलमा पढ्यो, क्याम्पसमा चाहिँ पढेन।
स्कुलमै
त्यो किन भन्दाखेरि मलाई त्यो टाइममा चौकी टोलमा एउटा मेरो गर्लफ्रेन्ड होइन, राप्ती रोडमा गर्लफ्रेन्ड थियो। अनि त्यहाँ त्यसपछि एकै टाइम, अनि त्यसपछि सानो पोखरामा थियो कि तिनवटा थियो नि त, धेरै हिरो हुन्छन् त्यो समात्ने गीत गाउने, फुलबारीमा गीत गाउने हुन्छ, भिलेन भनेपछि त र हिरोइनलाई रेप गर्ने यो गर्ने हुन्छ, यो धेरै छाप पर्छ होला भने मैले चुज गरेको खास।
एकै टाइममा? फर्सी नेटवर्क प्रस्तुत गर्दछ खुशीका रंगहरू। कार्यक्रम खुशीका रंगहरुमा स्वागत छ यहाँ सबैजनालाई। रेडियो अडियो र फर्सी नेटवर्कमा तपाईँहरूले चाहिँ हेरिरहनु भएको छ, सुनिरहनु भएको छ। आज एकजनासँग कुराकानी गर्दैछौँ। उहाँले चाहिँ लगभग लगभग मुड्कीले नै चाहिँ नि राँगा ढाल्नु भएको छ। यति भनेपछि तपाईँलाई परिचय काफी छ। यो किंवदन्ती हो अथवा यथार्थ हो, यसै विषयमा कुराकानी गर्छौँ र खुसीका धेरै रङहरू खोतल्ने प्रयत्न गर्नेछौँ। पर्दाका गुन्डा, पर्दाका भिलेन, यथार्थका एकदमै आत्मीय र एकदम मिलनसार मिजासिलो दाई हुनुहुन्छ राजेन्द्र खड्गी, द्वन्द्व निर्देशक हुनुहुन्छ। दाई स्वागत छ तपाईँलाई।
एकदम thank you. र सम्पूर्ण मेरो दर्शकहरूलाई चाहिँ र प्लस श्रोतालाई पनि न्यानो अभिवादन। अभिवादन।
दाई, यो मुर्गीले राँगै ढाले हो त, यो खासमा किंवदन्ती हो कि त्यो जङ्गबहादुरले त्यो बेलामा धराराबाट हम्फालेर चाहिँ नि झर्या भने?
मैले यसको बिचमा एकपल्ट चाहिँ के गरेर बिदा गरेको थिएँ भने, यो मैले एक दुईजना कार्यक्रममा भनेको छु, प्रभात त्यहीँको भएकोले चाहिँ एकपल्ट हेटौँडाको मेरो समकालीन साथीहरू त्यहाँ हेटौँडाको एजरहरूलाई राजेन्द्र भनेर चिन्दैन होइन, बाबुराजाले यसरी राँगा ढाले हो कि भन्यो भने कति धेरै त्यो एउटा मलाई चाहिँ अब मलाई यसपालि चाहिँ हेटौँडा जाँदाखेरि म क्यामेरा लिएर गएर त्यो सुट गर्नु पर्ला जस्तो लाग्यो। मैले गऱ्यो भने त ए राजेन्द्रले भन्नु पर्ला भन्यो होला भन्छ। प्रभातलाई स्पेसली हेटौँडा जाँदाखेरि चाहिँ एउटा चाहिँ कभरेज गरिदिनु, त्यो मलाई प्लस पोइन्ट हुन्छ, किन यो जङ्गबहादुरको कथा जस्तो भइसक्यो कि।
दाइ त्यसो भए हामी एक दिन क्यामेरा लिएर तपाईँकोमा जान्छौँ।
प्लिज ल ल म अब लगभग लगभग यो विकमा होइन कि नेक्स्ट विकमा म हेटौँडा जानेछु, एकपल्ट बल्ल जाउँ नि त।
हजुर दाइ, तपाईँलाई जन्डिस लाग्यो हो?
किन
यो सबै पहेँलै पहेँलै पहेँलो छ।
जन्डिस लाग्नु चाहिँ राम्रो हो होइन, एकदम त्यसलाई
यो शरीर बाहिर बाहिर
भित्र चाहिँ लाग्नु भएन।
यो मङ्गोलिया चाहिँ छुएको छैन। दाइ खासमा चाहिँ तपाईँ अहिले ठ्याक्कै कतातिर हुनुहुन्छ? के हो यो यस्तो त्यति राम्रो द्वन्द्व निर्देशकको पाटो सम्हालेर चाहिँ एउटा युगै हाँकेको तपाईँ जस्तो मान्छे चाहिँ अहिले खासमा चाहिँ कहाँ के गर्दै हुनुहुन्छ?
ए अच्छा अच्छा, यसो ओके, एकदम thank you प्रभात तिमीलाई। अब के हो भने राई समाल पनि बुढो हुँदै गयो होइन, अब सिधै त ऊभन्दा सिनियरहरू त्यसै बुढो भुवनमा बुढो भइसकेपछि अनि अरू यङ्गर हिरोहरू पनि पलायन हुँदै गएपछि फाइटको कमी पनि भएको खास गरेर चाहिँ त्यसको ज्वलन्त त्यो कमी गर्ने मान्छे पनि मै हुँ, फेरि त्यो पनि पछि कुरामा आउँछ यहाँ। र अहिले चाहिँ म के छ भने 50% मुभी लाइनमा छु र 50% एग्रिकल्चरमा छु म। मैले एउटा फार्मिङ गरेको छु, त्यो फार्मिङ चाहिँ अरूले चाहिँ मुखले बोलेर भन्छ, आज मैले बोल्दैछु तर म टेलिभिजनमा एकपल्ट आउँछु, मिल्यो भने प्रभात भाइकोमा आउँला। अहिले मैले रुख एउटा पलोने भन्ने रुख रोपेको छु अहिले 3400वटा। त्यो चाहिँ कसो भन्दाखेरि त्यो 20वटामा चाहिँ रुख लगाए पनि मान्छे मर्दाखेरि एकजना व्यक्ति 50 वर्ष बाँच्यो भने त्यसले चाहिँ खाएर पनि 90 लाखको खाएर पनि 40 लाख रुपियाँ 50 लाख रुपियाँ सरकारले छोडेर जाने चिज हो त्यो। यो चिजलाई चाहिँ मैले एकपल्ट बृहत गर्ने विचार गरेको छु, सायद ताकि हामीलाई चाहिँ हाम्रो नेपालमा गरिबी नहोस् होइन। यो चिजले गर्दाखेरि कसले पनि भोलि मलाई पैसाको अभाव पर्ने भन्ने चाहिँ छैन। यो चिज वास्तविक कुरो बुझेको छैन। म जस्तो यस्तो ग्ल्यामर लाइनमा बस्ने मान्छे, त्यो हेटौँडाको हाँडी खोलाको जङ्गलमा म 6-6 महिना 7-7 महिना कोखरा खोरमा सुतेर त्यसलाई त्यो रुखलाई एकदम बच्चाले, बिरामी बच्चाले हुर्काएछ, हुर्काउनु पर्ने रुख रहेछ।
कति
म 6 महिना त्यहीँ बसेँ। त्यो बेला मैले 2-3 वटा फिल्म मात्रै गरेँ, त्यो पनि नागाघाटमा, हेटौँडामा होइन। त्यसो गरेँ भने गरेँ। काठमाडौँ आएर एउटा फिल्म एक हप्ता गरेँ, फेरि म ब्याक भयो। त्यो चाहिँ एउटा हाम्रो पब्लिकलाई नै हुने कि हाम्रो जनताहरूलाई नै हुने चिज हो त्यो चाहिँ। अनि यसपालि चाहिँ अहिले वन मन्त्रीज्यू, त्यसपछि आएर चाहिँ क्षेत्रीय प्रशासकहरूसँग मिटिङ भइरहेछ। अनि त्यही अभियान लगत्तै म चाहिँ एउटा छोरी एउटा रुख भन्ने नारा पनि लगाउने छु। एउटा रुख चाहिँ मै दिने। त्यो रुख यस्तो हो कि छोरी पाएर, यो छोरी पेटमा भयो भनेमा त्यो रुख रोप्यो भने छोरीलाई पढाउनु सढाउनु हुर्काउने, बिहा गर्ने खर्च त्यो रुखले टार्ने।
रुखेल टार्ने यो घरको जुनसुकै हावा पानी पनि हुन्छ।
घरको आँगनमा रोप्यो हुन्छ, फेरि घरको आँगनमा रोप्ने, एउटा रुख मैले दिने, त्यसले लगभग लगभग त्यहाँ 12 लाख जति दिन्छ त्यो रुखले।
कुन प्रजातिको रुख हो त त्यो खासमा चाहिँ?
यो पौलोनिया भन्ने छ होइन। यो चाहिँ यस्तो, यो चाहिँ कस्तो भन्दाखेरि 472 डिग्री आगोले नछुने, पानीले नमकिने, अनि एकदम हलुङ्गो नछुने, अनि 472 डिग्रीसम्म, अनि एकदम हलुङ्गो होइन।
ए पौलनिया। आगोले पनि नछुने। ए
धेरै छ क्रुजमा अनि क्रिकेट ब्याटहरू एकदम एक्सपेन्सिभ चिज हो यो चाहिँ।
ए
नेपालमा खपत हुँदैन, यसको विदेशमै हाम्रो गभर्मेन्टले गर्छ यो खपत चाहिँ। अनि हाम्रो चाहिँ ब्याङ्किङ छ, हाम्रो लार्ज स्केलमा भयो, हामी 13 बिघामा गरेर भएर चाहिँ।
13 बिघामा गर्दै हुनुहुन्छ।
अनि अहिले घरमा दुईवटा रोप्यो भने उसलाई कमसेकम 24 लाखको चाहिँ गभर्मेन्टले नै फिनान्स गरिदिन्छ कि ब्याङ्किङ गरिदिन्छ। तर आमा बाउले त्यो रुखलाई चाहिँ एकदम हुर्काउनु पर्यो। आमा बाउको दायित्व बिहान उसलाई त्यति खाना पनि खाने थियो, त्यसले पानी खाने हो, घाम खाने हो त्यो रुख। त्यो गऱ्यो भने त्यसको छोरीको बिहा पढाइ खर्च सबै त्यसले गर्छ त्यो रुखले। यो चिजको म ल्याउने छु होइन। अब रिसेन्टली मेरो चाहिँ अब कोरियाको जस्तै युरोप भर्खर सुटिङ सकाएर आएँ, कोरियाको मेरो ठुलो एउटा प्रोजेक्ट छ, त्यो दुईपल्ट गएपछि अब थर्ड एकपल्ट गएर आएछ। गएपछि मेरो अनि वर्ल्ड वाइड गर्ने डकुमेन्ट्री बनाएको कम्प्लिट हुन्छ, त्यसपछि त्यो लाग्छु र अनि यता अर्को काममा पनि लाग्छु म।
यो नयाँ जेनेरेसनहरू सिनेमा क्षेत्रमा आएर अथवा उनीहरूको त्यो अलिक प्याटर्नै चेन्ज भएर तपाईँ ब्याक हुनुभएको हो कि?
होइन होइन, मेरो त्यो क्षेत्रै परेन नि। किन परेन भन्दाखेरि अहिले पनि त्यो तारमा राखेर उडाउने आफैले सिकाएको थिएँ, उडिरहेको छ उनीहरूले। मेरो प्याटर्नबाट कोही पनि डिफ्रेन्स छैन, किनभने अक्सर फाइट एक्टरहरू मेरै चेला चपेटाहरू पनि छन्, मेरो फाइटर्सहरू छ है, र चेन्जिङ पनि सक्दैन उनीहरूले। मैले देखेको छु, जे आजभन्दा 10 वर्ष अगाडिको फिल्महरू हेर्नु एकदम राम्रोसँग, त्यति पनि नजाउँ, कर्तव्य फिल्मसम्म मात्र जाउँ। कर्तव्य फिल्म हेऱ्यो भने त्यही खाइरहेको छ अहिले पनि है। खालि अब मलाई के भन्दाखेरि अहिलेको पहिलाको हिरोहरू चाहिँ साँडे जस्तो थियो कि 101 थियो होइन।
हजुर।
राइसमा त्यस्तै, धीरेन शाक्य त्यस्तै, शिवदाई त्यस्तै, भुवन दाई त्यस्तै, विराज भट्ट त्यस्तै, रमित ढुङ्गान त्यस्तै, हेर्दै खाइलाग्दो हिरोहरू थियो कि फाइट पनि हेर्न रमाइलो लाग्थ्यो कि होइन। अब अहिलेको हिरोहरू सबै फिस्टा फिस्टा छन्, डोलो डोलो छ, फाइट पनि के गराउने मलाई लाग्छ कि कमसेकम अलिकति हेल्दी भएर आएको भए चाहिँ साँच्चै नै हिरो लडेको जस्तो लाग्नु पऱ्यो नि त। खाइलाग्दो हिरो नै देखेन, खालि अहिले त लभ गर्ने हिरोहरूको चलन चलिरहेको छ। यो त जेनेरेसन हो होइन। त्यो भएर पनि अनि धेरै फाइट एक्टर बनाइदिएँ म। जहिले पनि मै ओगट्नुपर्छ भन्ने मान्छे होइन म। हामी आमाको पेटमा सिकेर आएको होइन, बाहिर सिकेको, सबैले दिनुपर्छ अवसर भनेर।
दाइ कति वर्ष पुग्नुभयो तपाईँ ठ्याक्कै?
म अहिले 56 भयो,
यो कपाल त्यत्तिकै कालो छ।
कपाललाई कालो बनाएको सेतो भइसक्यो होइन। राई समाल हामीहरू सबै त्यही त।
यसो
हामी यो किन भन्दाखेरि एउटा पेटको रोग पनि हुन्छ फिल्म लाइनको मान्छेलाई, खानेको ब्यालेन्स हुँदैन, अनि कपाल सेतो हुन्छ पेटको रोग।
यो कपाल त झरेको छैन नि दाइ खासमा चाहिँ।
मेरो झर्दैन, मेरो कपाल एकदम अलमोस्टली सब हार्ड छ मेरो कपाल त। अझ मैले कति काटेपछि एकदम मेरो त कपाल धेरै छ, खालि सेतो चाहिँ म्याक्सिममै छ होइन।
बाबुजीले गाली गर्नु भने यति लामो कपाल पालो कि?
होइन यो त पहिल्यैदेखि नै मैले पाल्ने भयो, पाल्ने पनि पब्लिकको लागि। अब पहिला पहिला भिलेन भन्दाखेरि रफ टफ हुनु पऱ्यो नि, त्यसको लागि पालेको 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 फस्यो यो त म।
यो पहिला पहिलाको भिलेनको कुराहरू गर्दाखेरि चाहिँ एकदमै अचुङ्गो हुन्थ्यो होइन, एकदमै हेर्दा पनि सिनेमा हेर्दा पनि डटी खालको होइन, त्यो हेर्दा टर्सिने जस्तो हुन्थ्यो नि, त्यो अक्सर फेरि त्यो फिल्ममा चाहिँ इज्जत लुटेको देखाइन्थ्यो।
हो
अनि त्यो बेलाको छाप चाहिँ कस्तो गर्थ्यो भने गाउँतिर
मेरो धेरै फिल्म त्यस्तै छ हो, त्यो धेरै छ होइन।
जाँदाखेरि चाहिँ चेलीबेटीहरू डराउने गर्थ्यो।
अब यसो भयो कि त्यो कस्तो भयो भने कि अब विपना बस्ने हिरोइनलाई चाहिँ गरिबमा पनि रेप गर्ने, जबरजस्ती गर्ने, मारिदिने, शङ्करमा पनि रेप गर्ने, मारिदिने, अब करिश्मालाई पनि रेप गरेछ, जसलाई अब हिरोइन भयो भरको सबैले रेप गरेमा परेछ। म त त्यस्तै मान्छे हो क्या यो त।
त्यस्तो छाप हो क्या पब्लिकलाई।
अनि पब्लिकमा जाँदा चाहिँ के भन्ने, के रियाक्सन थियो त? के कुनै कोइन्सिडेन्स छ त्यस्तो?
होइन, छ, धेरै छ। एउटा सुटिङकै दौरानमा चाहिँ 40 जना जति हाम्रो तिजको सिन भइरहेको थियो। अनि मैले चाहिँ त्यो बहिनीहरूलाई अलिकति सर्नु भनेको 5 कदम सर्थ्यो कि, अलिकति आउनु भने 5 कदम आइदिन्थ्यो कि। तिनीहरू चाहिँ करिब करिब मेरो जन्म 10:30 सुटिङ सुरु गरेको 2-3 बजीसम्म उनीहरूलाई डराइरहेको थियो। पछि मसँग क्लोज भयो, तपाईँले के के जाति गर्नुहुन्छ हामीलाई डर लागिरहेको थियो, तर तपाईँ त्यस्तो हुनुहुन्न भने त्यो फिल्ममा गरे हो बहिनी, म त्यस्तो चाहिँ खास गरी म त्यो मान्छे होइन भने कि। छ त्यस्तो गाउँ गाउँमा त अहिले पनि गाउँमा जाँदाखेरि यसो हेरे ए भाग्छ,
ए
त्यो इफेक्ट चाहिँ अहिले पनि छ।
हेटौँडामा हुँदा पनि कुराकानी भएको थियो दाइसँग, तर दाइ एकदमै मायालु मान्छे पनि हो, बिहे पनि लभ म्यारेज गर्नुभएको हो।
गीत गाएर फेरि म त सिङ्गिङ गरेर गीत लभ गरेँ नि, फाइट गरेर लभ कहाँ हुन्छ त, सिङ्गिङ गरेर लभ गरेँ नि।
ए यो त्यो बेलाको लभ स्टोरी चाहिँ के थियो दाइ भाउजूलाई ठ्याक्कै?
होइन, म यसो थियो, म हेटौँडाबाट हाम्रो चाहिँ हामी हेटौँडाको प्रायः चाहिँ गीत गाउँथ्यो गिटारमा होइन। अब म त एकदम स्टेज प्रोग्रामहरू पनि गीत गाउँथेँ त्यो बेला, पहिला धेरै अगाडि
पहिला तपाईँ गीत गाउनुहुन्थ्यो, भाउजूसँग आइपुग्दाखेरि कतिवटा जति लभ थियो दाइ तपाईँको?
9वटा त 10वटा भइसक्यो। अब त्यो यसो नि, अब हेटौँडामा बाबुराजा भनेर चाहिँ एउटा नेम थियो होइन, नाम सबैले ऊ बाबुराजा डेन्जर भयो भनेर भन्थ्यो। त्यो केटीहरू पनि त्यस्तै मन पराउने के त्यस्तै हुन्छ नि त होइन। अब एकदम तगडा छ यो मान्छे बलियो भनेर मन पराउनु हुन्छ नि, एउटा सिम्पललाई मन पराउने, एउटा तगडालाई मन पराउनु हुन्छ नि त
हामी खुसीका रङहरूमा छौँ, तपाईँको खुसीका कुराहरू चाहिँ सेयर हामी लिन्छौँ। तपाईँको कुराहरू चाहिँ बाल्यकालको खुसी चाहिँ केमा हुन्थ्यो तपाईँ? बाल्यकालमा अक्सर चाहिँ के गर्दा चाहिँ खुसी हुन्थ्यो? कराते खेल्दा कि गीत गाउँदाखेरि बाल्यकालमा?
होइन। कराटे खेल्दाखेरि चाहिँ अर्कै खुसी थियो होइन। त्यो कस्तो हुन्थ्यो भने खतरनाक खेल भन्ने खेल्थ्यो त्यो बेला। गीत गाउँदाखेरि त गीतै भइहाल्यो होइन। अब त्यो हाम्रो त झन् फेरि त्यो हेटौँडामा मेला त्यत्तिकै भयो, अलि यो जाडो महिना त मेलै मेला हो। त्यसपछि पनि अनि त्यो दसैँमा 9 दिन जति चाहिँ हाम्रो त्यो नवरात्रिको बेलामा मेलामा त्यहाँ गीत गाउनु पर्ने प्रहसनहरू हुन्थ्यो हाम्रो त्यहाँ। मैले प्रहसन कमेडी प्रहसन पनि त्यो बेला गरेको छु। अब हाम्रो त्यो अझै मजा के अब म्युजिक भयो। अहिले पनि मेरो घरमा कुनै कुनै दिनमा इन्भाइट गरौँला, म इलेक्ट्रिक गिटार सबै छ मेरो घरमा।
ठ्याक्कै तपाईँले सिनेमा गर्नुभएको 300 भन्दा बढी भयो द्वन्द्व निर्देशक,
नागि मेरो घरमा त 500 पुगिसक्यो होला।
500 पुगिसक्यो। ठ्याक्कै पहिलो सिनेमामा तपाईँ कसरी अफर थियो त तपाईँको यो द्वन्द्व निर्देशकमा चाहिँ?
होइन, त्यो के थियो भने म त्यो बेला चाहिँ क्योक्सेनकाई कराटेमा म यहाँ इन्स्ट्रक्टर गर्थेँ होइन। अनि पत्रिका पनि निकालेको थिएँ कि कराटे जान्ने गुरुहरूलाई सुवर्ण अवसर भनेर। अनि बलराज बल भन्ने मेरो चेला थियो, त्यो गुरुबासँग एकदम क्लोज क्या, भुटानी गुरुसँग क्लोज थियो। अनि मैले पनि त्यो पढेको, त्यो पनि भेटेको संजोगले गुरुबालाई पनि समस्या परिरहेको रहेछ कराटे नआएर। अनि त्यहाँ जोइन गरेँ होइन। जोइन गरेपछि मैले डेमो गरिहालेँ होइन, के सिकेर डेमो गरेपछि त्यही चाहेको रहेछ उनीहरूलाई। अनि दुईवटा फाइट कम्पोज गरेँ मैले 40-41 साल बिचमा, 40-41 बिचमा। अनि त्यहाँ दुईवटा फिल्ममा फाइट कम्पोज गरेँ, त्यसरी आएको म फिल्म लाइनमा चाहिँ।
त्यो बेलामा कति पैसा थियो दाइ?
त्यो फिल्ममा त 250 रुपियाँ दिँदै दिएन नि।
250 दिएन?
गऱ्यो पैसा लिन जाँदाखेरि त्यो सुटिङ गरेको नै 3 महिना 4 महिना बित्यो होइन। मतलब अब एउटा फाइट गर्दा 4-5 दिन लाग्थ्यो त्यो बेला, प्रविधिहरू अलिक कम, क्यामेरा पनि ठुलो, मलाई क्यामेरा नलेज पनि थिएन होइन।
हजुर,
त्यो हुन त गुरुबा थियो, मञ्चकुमार दाई थियो। अनि दुईवटा फाइट गर्दा लगभग लगभग 2 महिना जति लाग्यो होला, पैसा 6 महिनामा 250 थियो, 6 महिनामा लिन आऊ भने 250 दियो होइन।
250।
लिएँ, अब के अरे फर्स्टै हो भनेर यसलाई गुड लकै सम्झेर लिएँ। अन्त मैले छोडेन होइन। यो फिल्म लाइनमा आउँदाखेरि बहुत हन्डा त खाएको थिएँ नि। अब जे होस् न हाम्रो प्रभातलाई थाहा छैन, हामी त्यहाँको त जिम्मेदार जस्तै हो नि हाम्रो जातको त हामी सबै, मेरो बाउले त्यहाँको सबै हाम्रो खड्गीहरूलाई सिजेको, मैले नै कति गर्दैछु खड्गीहरूलाई। त्यो ठाउँ छोडेर यहाँ स्टल गर्दाखेरि त भोकै पनि बसेको छु। मैले अनुभव गरेको छु भोको बस्दा के हुँदो रहेछ, पैसा कमाउनु कति गाह्रो हुन्छ। मेरो बाउले पहिला 1 रुपियाँ लिएर चाहिँ मान्छे बोकेर भिमफेरी पुऱ्यायो भन्ने कुरा चाहिँ मैले फिल्म लाइनमा अनुभव गरेको छु कि होइन। अब खानै नपाउने, अब के गर्ने, 3 बजे उठेर गएर चाहिँ बाग बजारमा कुरेर बस्नु पऱ्यो। दिनको 50 रुपियाँ दिन्थ्यो, सुटिङ भयो भने दिन्थ्यो। हामी 3 बजे 2 बजे उठेर मुखसुख धोएर रेडी भएर त्यो त्यहाँ 50 पैसाको चिया खाएर कुरेर बस्थ्यौँ हामीले। त्यो स्ट्रगल टाइमहरू नि म त्यसो गर्नुपर्ने व्यक्ति त होइन नि।
अहिले सम्झिँदा के लाग्छ दाइ, खुसी लाग्छ कि अथवा त्यो लाइफको पार्ट हो भन्ने सम्झिनुहुन्छ?
त्यो चिजलाई स्ट्रगल गरेर जितेर त आज यहाँ खुसी लाग्यो नि त। त्यही बेला म त फिल्म लाइनमा आउँदा पनि एक्सल चलाएर हिँड्थेँ कि, मेरो पहिला एक्सल थियो नि त हेटौँडामा। अनि अरू चाहिँ झुन्डेर जान्थेँ, म चाहिँ एक्सेल लिएर जान्थेँ कि।
दाइ ठ्याक्कै तपाईँले एसएलसी चाहिँ कति सालमा गर्नुभएको
34 सालमा गरेँ, 35 सालमा यहाँ पढेँ।
दाइ? त्यो बेलाको क्याम्पसको पढाइको त्यो बेलाको लाइफ कस्तो थियो दाइ त्यो बेलामा?
त्यो त अचम्मै छ। त्यो बेला मैले चाहिँ के सिङ्गिङ र मार्सल आर्टमा थिएँ कि म। अनि यहाँ आएर पढ्न 2 महिना चाहिँ पढेपछि पढ्न पनि मन लागेन। स्विमिङ क्याम्पस पनि गएको, त्यहाँ झगडा भएर एकजना साथी मरिहाल्यो, झन् इन्ट्रेस्ट पनि लागेन त्यो हेर्नु।
तपाईँहरू त्यो बेलामा ग्याङ फाइटै गर्नुहुन्थ्यो दाइ?
त्यो बेला ग्याङ ग्याङ हुन्थ्यो नि, सानो पोखरा अलगै, यता अलगै, रापति अलगै। तिम्रो यो त्यो वीरेन्द्र निष्कम छैन सबै, अब म डराउनु त हो नि, म देखेर च्यालेन्ज गर्ने, अनि आउने नआउने त्यस्तो थियो कि त्यो बेलामा भने त्यो एजै त्यस्तो हो। मैले
लभ चाहिँ त्यो बेलामा क्याम्पसमा चाहिँ कतिजनासँग लभ पऱ्यो दाइ तपाईँको?
क्याम्पसमा खास स्कुलमा पढ्यो, क्याम्पसमा चाहिँ पढेन।
स्कुलमै
त्यो किन भन्दाखेरि मलाई त्यो टाइममा चौकी टोलमा एउटा मेरो गर्लफ्रेन्ड होइन, राप्ती रोडमा गर्लफ्रेन्ड थियो। अनि त्यसपछि एकै टाइम, अनि त्यसपछि सानो पोखरा पनि थियो कि, तिनवटा थियो नि त क्याम्पसमा त अब मतलब भएन।
एकै टाइममा? दाइले त्यो बेलामा कस्तो गीतहरू डेडिकेसन गर्नुहुन्थ्यो उहाँहरूलाई? कि गीतहरू यस्तो गुनगुनाउनु दाइ
हामी प्रायः जसो लभमै डेलिकेट हुन्थ्यो गानाहरू है।
त्यो गीत, त्यो बेलाको गीतहरू कुन?
अनि कोही बिहा गरेर गएपछि एउटा गाना छ, यो म रेकर्ड गर्ने विचार छु, केटी बिहा गरेर गए पनि लभ त लभै छ नि होइन, माइत आउँदाखेरि होइन चिसपिस भएर उनीहरू के झगडा भएर आउँदाखेरि अनि हामीले डेलिकेट गरेको गाना छ भेट्छ।
अहिले पनि भेट हुन्छ? अहिले भेट हुन्छ दाइ उहाँहरू माइत आउँदाखेरि?
अनि त्यस बेला हामीले लेखेको छ कि आफ्नो भन्नु त कसो गरी पराई भन्न टाढै छौ, पराई भन्नु त कसो गरी तिमी नै मेरो जिन्दगी छ होइन।
वाह।
अब त्यो केटीले पनि व्यक्त गरेर त्यही हो, अब आफ्नो आफ्नो भएन नि त।
भाउजूले चाहिँ यस विषयमा चाहिँ भाउजूलाई थाहा छैन तपाईँको यो लभ अफेयरको बारे?
अब हेटौँडामा छ भने थाहा छ, हेटौँडामा यस्तो लभ चाहिँ ट्रेजेडी भएको पनि थाहा छ।
उहाँ प्रतिक्रिया चाहिँ के दिनुहुन्छ उहाँले चाहिँ?
मेरो भाग्यमा थियो त, मैले पाएँ तिमीलाई भन्छ त्यही हो। यहाँ पनि मैले गीत गाउँथेँ नि यहाँ कतिवटा। त्यो बेला हामीले सबभन्दा हाइलाइट चाहिँ ज्ञानवीर, म, बलाम्बल हामी मिलेर त्यो बेलामा क्यासेट आउँथ्यो क्या, क्यासेटमा रेकर्ड गर्थ्यो हामीले चाहिँ। गिटार कहाँ राख्ने, नेल्सन भन्ने मरेको थियो, गिटार एकदमै राम्रो, मादल कहाँ राख्ने, भोकल कहाँ बस्ने, यसरी केही पनि हुन्थेन हामीसँग, यो माइकहरू पनि हुन्थेन होइन। क्यासेट ठ्याक्क अगाडि राखेपछि हामी यो मिलाउँथ्यौँ क्या, साउन्डहरू एउटा कोठामा मिलाउँथ्यो अनि गाना रेकर्ड गरेर 10-10 रुपियाँ बेच्थ्यो हामीले।
अब तपाईँले पछि पनि भाउजूसँग पनि लभ म्यारेजै गर्नुभयो। पहिलोचोटि ससुराली जाँदाको खुसी के थियो दाइ? त्यो बेलाको घटना के, त्यो एक्सपिरियन्स?
होइन त्यो यसो थियो,
पछि त बानी पऱ्यो होला।
होइन त्यो खै मेरो दिदीको नन्दै थियो होइन, पहिले पनि गइरहेको, त्यसको बाउले त दिनै दिने भए त हो होइन।
के खास उहाँहरूको माग चाहिँ के थियो दाइ? माग चाहिँ के थियो तपाईँहरूले नदिनुको कारण चाहिँ?
होइन मेरो त्यो अलरेडी एउटा फेरि म्यारेज भइसकेको थियो नि त, यो सेकेन्ड वाइफ बिचमा अहिले मसँग छ। पहिला पनि मेरो फर्स्ट लभ त मेरो हाम्रो त्यो मङ्गनी पनि भइसकेको थियो कि। अनि त्यसको बाउ र मेरो एकपल्ट डिस्कस परेको थियो यहाँ हामी वैशाखमा घोडजात्रा हेर्न आउँदाखेरि, त्यो कुराले गरेर बुढाले मलाई नदिने हिसाबै रहेछ कि। अनि 5 महिना 6 महिना लागेपछि म काठमाडौँ आएको, त्यो पनि मेरो दिदीको नन्द पर्छ, मेरो जेठी बुढी पनि होइन। अनि एकै दिनमा भेटेको, एकै दिनमा त्यो मलाई झन् त्यो डिप्रेसन भइरहेको थियो कि, त्यो बिहा नभएको 6 महिना भइसक्यो। म स्कुलमा लभ गर्ने केटी हो त्यो चाहिँ, म भुटनीमा पढ्ने, ऊ आधुनिकमा पढ्थ्यो कि। त्यस्तो लभ भएको केटीलाई मैले धोका दिएँ कि होइन। त्यो पनि सक्सेसै भएन मेरो। त्यो पनि त्यस्तै भयो। अब काठमाडौँको केटीहरू चाहिँ मैले एउटा के मेरो लाइफमा अनुभव गरेँ भने सहरको केटी चाहिँ गाउँमा बिहा गरेर जानु नहुने रहेछ। किन भन्दा सहरमा रमझम होइन, त्यसमा झन् पाटनको केटी भनौँ न, महिनौ महिना फेस्टिभल भइराख्ने हाम्रो हेटौँडामा छैन नि त होइन। अब सुरुमा आउँदाखेरि हस्बेन्ड हुन्छ, यो हुन्छ, नयाँ हुन्छ, रमाइलो हुन्छ, जब बच्चा पाउँदै गएपछि त्यो उनीहरूलाई चाहिँ अनि त्यो सबै चिज लस हुँदै गयो नि त।
त्यो आफ्नो
अनि माइत गएपछि 6-6 महिना 8-8 महिना बस्ने भयो होइन।
रमझम।
त्यो चिजले गर्दा फ्याक्सन भएको वास्तविक चाहिँ मेरो जेठी बुढीसँग चाहिँ फ्याक्सनै भएको, फ्याक्सन पछि मात्रै आएको यो बुढी त।
ए
त्यो भएकोले चाहिँ मैले के अनुभव गरेँ भने के लोग्नेलाई लिएर आउँछ काठमाडौँ, के सर्ती लिएर आउँछ होइन।
अहिले
भनौँ न ल अब हेटौँडा बजारमा बस्ने केटी चाहिँ बिहा गरेर हाँडीखोला गयो भने त्यो टेक्दै टेक्दैन, त्यहाँ फर्केर उसले त्यो बुढा लिएर आउँछ कि त्यो केटा छोडेर आउँछ। यो भएको मेरो लाइफमा चाहिँ।
तैपनि अहिले जे होस् खुसी साथ अगाडि जीवन बढिरहेको छ।
मैले अब सबै मेरो बच्चाहरू भनौँ न उताको जेठी बुढीको त 3टा छोरीको बिहा भइसक्यो, चौथोको पनि बिहा हुन्छ होइन।
सबैजना फेरि यो इन्डस्ट्रीमै हुनुहुन्छ फेरि।
एक साइडको त पुरै छ होइन, एक साइडको चाहिँ एकजना छोरी मात्रै छ अझ। ल
दाइ छोरा पनि बिहेको तर्खरमा कान्छो
यो कान्छो छोराको यिनीहरू पनि सबै अब आजकलको यिनीहरू के फिल्ममा खेलेछ, मेरो फ्यामिली नै सबै खेलेछ नि।
होइन। अनि अब बिहा गर्ने भने अब यसो भयो कि मैले मेरो जबरजस्ती बिहा गर्न आयो। त्यो एफआइआर भएको चाहिँ मैले 2 वर्ष भयो भन्ठानेको, घरमा आइरहेको थियो। अनि ए म त ज्याकसँग हिँडेको कति भयो भनेको, 2 वर्ष भयो भने कहाँ हुनु ड्याडी 5 वर्ष भयो भने हाँ भने 5 वर्ष अर्का छोरीचेली त बिगार्नु भयो नि त। अनि मैले चाहिँ हेटौँडा जाँदाखेरि तिमी नागरिकता लिएर आउनु, ज्याकको नागरिकता हाल्नु भनेको ल भने अस्ति मात्रै रिसेन्टली 1 महिना अगाडि भने ज्याक तिमी चाहिँ बुहारीलाई लिएर आउनु त भने हुन्छ ड्याडी भने उसलाई थाहै छैन नि, सिधै नगरपालिकामा लगाएर कोर्टमा हानिदिइहाल्ने मेरो ल जा अनि मैले भने फेसबुकमा हाल यो ज्याकको धेरै गर्लफ्रेन्डहरू छ मलाई थाहा छ, मेरो उसको बर्थडेमा मेरो घरमा केटी केटा आएको थियो कि को हो यो भनेको त मेरो गर्लफ्रेन्डहरू हो भनेको थियो कि फेसबुकमा हाल्यो नै बुहारी भनेर। अनि अस्ति नगरपालिकामा गएर गरेको अब 11 गते भोलि उसको फ्यामिलीहरूले चाहिँ भद्रकालमा सिम्पलबाट दिने भन्यो।
एउटा सपोर्ट पनि तपाईँ बुझ्ने पनि हुनुहुन्छ होइन। यति मायालु यति दयालु पनि हुनुहुन्छ, पर्दामा चाहिँ किन त्यत्रो रौद्र रूपमा खेल्नु भएको तपाईँ?
होइन मलाई त सेन्टिमेन्ट एकदम मनपर्छ नि, तर के भयो भने म हिरोमा जाने कि म भिलेनमा जाने भनेर होइन, फाइट डाइरेक्टर त छैन थियो। मैले यसो चुज दिएँ कि रियलै हुन्छ आज एउटा चाहिँ हिरोले चाहिँ हिरोइनलाई मलाई लागेको कुरा आज भन्दैछ है, हिरोले हिरोइनलाई यसो मायाले हातले समात्छ कि होइन, गीत गाउँछ, यो हुन्छ, साह्रो सिन हुन्छ फिल्ममा, बेडमा यस्तै यस्तै यत्तिकै हो कि भिलेन भएको चाहिँ झ्याप झ्याप र हुन पाउने होइन। मैले हेरेँ यस्तो त यो होइन, यो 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 हिसाबले पब्लिकले धेरै हिरो हुन्छन्, त्यो हिसाबमा चाहिँ गीत गाउने, फुलबारीमा गीत गाउने हुन्छ, भिलेन भनेपछि त र हिरोइनलाई रेप गर्ने यो गर्ने हुन्छ, यो धेरै छाप पर्छ होला भने मैले चुज गरेको खास।
दाइ यो तपाईँको अहिले दाँत लगाइरहनु भएको छ नि दाइ, जुन यो उसमा खासमा यो तपाईँले ठ्याक्कै एक्सन डिरेक्सन गर्दा गर्दै तपाईँ भिलेनमा देखिनुभयो, भिलेनमा पनि रोमान्टिक भिलेन भएर आउनुभयो तपाईँ।
त्यो पनि रिजन छ। त्यो के खास चाहिँ के हो भने मलाई मानिक इरानी हिसाबको म होइन, म त्यो पनि इन्ट्रेस्टिङ छ।
त्यो हामीलाई पनि मायाले हेर पार्वती आज सम्झिरहनुहुन्छ धेरैले।
म पहिला मानिक इरानी टाइपको फाइटमा पनि खेल्थेँ कि टाइमै पाउँथेन होइन, अनि त्यो बिचबिचमा आउने फाइटमा म बिस्तारै ट्रक ड्राइभर यसो खेल्थेँ। अनि एक दिन छोरी बुहारीको सुटिङमा के भयो भने नारायण त्रिपाठी अनि त्यसपछि आएर चाहिँ राई समाल अनि सुनिल थापाको हाम्रो नौडामा सुटिङ गरेको थियो पोखरामा, सुटिङै बन्द हुने फोटो सेसन हो कि फोटो खिच्ने अटोग्राफ लिने भयो। अनि म पनि एकदम बसिरहेको अब लिइरहेको छु, डिस्टर्ब गरेँ पनि कुरा आएन। मैले त्यो मुरा ठाकुरलाई बिचरा बित्नुभयो, दाइ हेर्नु न मासलाई आज सुटिङ बन्द हुने भयो यार, हामी मरेर मरेर हामी गर्ने कम्पोज गर्ने डुप्लिकेट गर्ने, म नाम चाहिँ यिनीहरू गाउने हेर्नु न यहाँ राई छ भने न मैले डाफ लाग्यो कि मलाई। अनि त्यसले के हो भने पनि मलाई
तपाईँको के अरे तपाईँको साथी पनि हुनुहुन्छ राजेश दाईलाई चाहिँ तपाईँ
अनि होइन म भिलेन यताखेरि मलाई मेजर रोल खेल्थेन नि त, नर्मल नर्मल रोल खेल्थेँ, त्यहाँ पनि पाउँथेन। त्यो दाइले मलाई होइन हामी यस्तैमा रमाउनु पर्छ भाइ भने कि, मैले मुरा दाइ तपाईँको उमेर गइसक्यो, मेरो त उमेर सुमेर पनि गएको छैन दाइ, होइन म त यसै इगोै लियो मैले कि अब कसरी खेल्ने त भने गाना हिट हान्नुपर्छ ल दा भनेर मैले गाना चुज गरेँ कि। अनि त्यसपछि अहिले पनि हामीलाई पनि मायाहरू पारो।
जुन आज पनि अहिले पनि सिनेमामा गर्छन्।
त्योभन्दा अगाडि एउटा चाहिँ म रात के रानी भन्ने फिल्ममा चाहिँ के त्यो आगार फिल्मको गाना थियो कि त्यसमा गरेको थियो। पछि बसन्त दाइले हामीलाई पनि मायाहरू पार्वती गरेर आयो। त्यसपछि चञ्चले चञ्चले इटहरी बजार मेरो चाहिँ रोल आफै अलिकति डाइरेक्टरसँग मिलेर क्रिएट गरिदिएँ कि म पनि लभ गर्न जाने लभर म होइन, राई समाल अरू हिरो को को छ राम्रो लभ गर्न जाने, म मिलाउन नजाने, म लास्टमा चाहिँ जबरजस्ती गर्नुपर्ने, अनि त्यो जबरजस्ती राई समालले मलाई मार्नुपर्ने, मारेपछि फिल्म हिट, त्यस टाइपको फिल्महरू थियो।
भाँडाबुडुङ्गे मिलाएर जाने।
अनि एउटा चाहिँ इन्ट्रेस्टिङ कुरा के थियो भने मलाई 41 साल 42 सालमा भुमरी भन्ने फिल्म थियो कि त्यसमा अर्जुन दाई साई चाहिँ मेन हिरो, म चाहिँ साइड हिरो। हाम्रो हेटौँडाको प्रोड्युसर थियो कि मेरो साथी सिकन्छ भन्ने, उसकै नाम राखेँ पछि राजमती भन्ने एउटा फिल्ममा। त्यो फिल्ममा म हिरो थियो, लुगासुगा लिएर गएको थिएँ। त्यहाँ बसन्त दाई आएर गुरुबार मसँग रुममा थिएँ, अनि आएर एकदम ओहो बसन्त नमस्ते गरेँ होइन, रेस्पेक्ट गर्नु परिहाल्यो आफ्नो सिनियरहरूलाई।
हजुर।
कुरा गरेर गरेर उहाँले मलाई चाहिँ तपाईँ फिल्ममा खेल्ने, अब यो फिल्ममा साइड हिरो रहेछ तपाईँ, मेन हिरो चाहिँ उदय छ, तपाईँ इच्छा के हो भनेर सोधेँ कि म त फाइट डाइरेक्टरै बन्ने हो भनेपछि ए ल मिल्यो भन्ने भयो। के रहेछ भनेको त मेरो एउटा चेला छ उहाँलाई खेलाइदिन्छु, तपाईँ नखेल्नु भनेर। ए कहाँ हुन्छ त, म त हुँदैन यहाँ, म मेरो साथीले फिल्म बनाएको म एउटा हिरो हुनुपर्छ। ऊ त मलाई पुरा हेरेको नि त, मेरो गेमहरू सबै हेरेको होइन, मेरो चेला पनि मेरो साथी पनि हुने भने। अनि गुरुबाले पछि के के फकायो सेकेन्ड डेमा आयो ल भने चाहिँ मैले त्यो रोल छोडेर श्रीकृष्णको फर्स्ट फिल्म हो कि त्यो, मैले छोडेको रोल श्रीकृष्णले दिएको त्यो फिल्म चाहिँ।
आज श्रीकृष्ण हुनुहुन्न,
अनि त्यो भएकोले अनि उसले त मलाई एउटा उपहार त दिनु थियो नि त। अनि त्यो चाहिँ हामीलाई पनि माया हेरेर पार्वतीमा दियो कि बुढो।
उहाँले दिनुभयो त्यो तपाईँको जुन चाहिँ अहिले एकदमै धेरैले सुन्ने।
श्रीकृष्ण आज श्रीकृष्ण हुनलाई पनि म त्यही गुरुको कुरा सुनेर मैले छोडिदिएँ, अनि भुटानी गुरु पनि कुरा सुनेर त्यो रोलै छोडिदिएँ मैले, लुगा सुगा सबै लिएर गएको थिएँ कि किनेर छोडिदिएँ। त्यो रिसायो मेरो साथी लक्ष्मीदास मानन्धर एकदम रिसायो, तँलाई भनेर मैले त भनेर तँले कस्तो खतरा फाइट देखाउँछ भनेर पो मैले पैसा हालेको होइन भनेको थियो, छोरी फकायो त्यसलाई। भन्दाखेरि एउटा बसन्त दाइले श्रीकृष्ण पनि बनायो, राजेन्द्र खड्गी पनि बनाइदियो कि।
ए तपाईँले धेरै एक्सन हिरोहरूसँग काम गरिसक्नु भयो होइन, अब राजेश हमाल, शिव दाई, त्यस्तै गरेर त्यसपछि गएर भुवन दाई, त्यसपछि अहिले पछिल्लो समयमा त हिरोइनलाई पनि तपाईँले हिरो बनाइदिनु भयो, रेखा थापालाई। यो सबैभन्दा राम्रो बेटर गर्ने एक्सनमा चाहिँ तपाईँलाई सबैभन्दा चित्त बुझेको तपाईँले भनेको भनेको चाहिँ ठ्याक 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 गर्ने चाहिँ को हो?
तगडा चाहिँ शिवदाई नै हो, राजेश हमालको स्टाइल राम्रो हो, भुवन दाई चाहिँ चल्ने, किन भुवन दाई त लभर हिरो हो नि त, रोने हिरो हो नि त हो।
राजेश हमालको के राम्रो?
अनि अरू सबै ठिकै थियो। पछिको फेसमा आएर एउटा विराज भट्ट छ, अलि पछिको फेसमा काम गर्दाखेरि चाहिँ फाइटिङ स्किलहरू चाहिँ राम्रो जानेको।
निखिललाई चाहिँ कस्तो?
निखिल चाहिँ कस्तो भने स्टन्टहरू मात्रै हो, फाइटिङमा त्यसको लाग्दैन, एक्सप्रेसनहरू पुग्दैन कि त्यसको होइन। हुन त विराजलाई त मैले धेरै नै गाइड गरेको छु, किन निखिलले नै न्यु खोजेर विराज भट्ट बनाएको मैले होइन।
खासमा चाहिँ अलिकति कुरा कोट्याइहालौँ न त, न्यु खोज्ने कस्तो
त्यो एक्चुअली चाहिँ के हो भने कृष्ण अर्जुन या चाहिँ राम लक्ष्मण कुन फिल्म गरिरहेको थियो होइन, भाग्य विधाता गरिरहेको बेलामा एउटा पत्रिकामा निखिलले कसले कुन चाहिँ पत्रकारले चाहिँ उसलाई नेपालमा कोही पनि छैन, न प्रड्युसर न एक्टर न फाइट डाइरेक्टर, उसँग गर्ने कोही पनि छैन भने पत्रिकामा यत्रो निकालेको थियो कि। अनि हाम्रो केजी बस्नेतजी र अनि हाम्रो दिपक श्रेष्ठ डाइरेक्टरले त्यो पत्रिका लिएर आएको थियो। मलाई दिपक श्रेष्ठ दाइ यो निखिललाई गोदौँ भन्यो कि,
गोदौँ नै भने
उसलाई त्यस्तो के त्यो पनि एकदम एग्रेसिभ छ नि त हाम्रो दिपक श्रेष्ठ भने, फाइटरै हो नि त्यो पनि। अनि किन भनेर हेर्नु दाइ यसो हेरेर पढेँ, खर पढेँ, पढिसकेपछि मैले के सोचेँ भने होइन भने यसलाई गोजेर केही पनि फाइदा छैन, यसलाई काम ठिक पार्नुपर्छ भनेपछि अनि मैले यसो हेरेँ, रेखा थापालाई मैले सोभित बस्नेतलाई भनेर तिज भन्ने फिल्म थियो कि पहिला पहिला टाइटल मैले हालेको फिल्म थियो एउटा, श्रेष्ठ दाईको फिल्म थियो। अनि दुर्गा भन्ने फिल्ममा पुरा एक्सन, त्यसले नेपालमा मलाई गर्ने कोही पनि छैन भनेर लेखाएको थियो कि त्यो मोहराले। रिस उठेन भने नि जिन्दगीमा तार भन्नेको उसले कर्तव्यमा देखाएको छ। मैले त्यसलाई उडाइदिएको, फाइटको प्याटर्नै चेन्ज गरिदिएको त्यो फिल्ममा मैले। त्यो मैले बन्धन भन्ने फिल्म त्योभन्दा पनि 10 वर्ष अगाडि गरेको चिजहरू राखिरहेको कि त्यो युज नगरेको मैले चाहिँ।
बन्धनमा जुन राजेश हमाल, दिनेश शर्मा,
दिनेश शर्माको फाइट गर्दाखेरि पुरा माथि माथि हुकले तानेर फाइट गरेको थियो कि यो चल्दैन भनेर मैले छोडिरहेको थियो। अनि निखिल उप्रेतीलाई चाहिँ युज गरिदिएको मैले कर्तव्यमा फेरि त्यो होइन, यता केता कहीँ कहीँ एक दुई सर्ट हाल्थेँ, तर कम्प्लिटली प्याटर्नै बनाइदिएँ कि म्याट्रिक्स फिल्मको जस्तै बनाइदिएको। त्यसलाई अब बोसो लगाएर चाहिँ त्यसले गर्दाखेरि अनि त्यहाँ रेखा थापालाई एक्सन बनाइदियो, रेखा थापाको त 5-6वटा फिल्मै हिट बनाइदियो नि त। भन्दाखेरि ओहो राणा खड्कीले चाहिँ गर्दो रहेछ वास्तव, निखिल चाहिँ गलत रहेछ त।
यो ब्यागमा बस्नेहरूको अलिकति प्रब्लम पनि हो दाइ। यो खासमा चाहिँ अलिकति फ्रन्टमा नआउँदाखेरिको ब्यागमा बस्नेहरू चाहिँ ब्यागमै रहन्छ नि त, त्यो प्रब्लम पनि हो दाइ त्यस्तो।
निखिललाई त मैले मेरो कतारको प्रोग्राममा 14 दिन मसँग थियो कि मैले लगाएँ उसले फर्स्ट टाइम बोइङ बसेको मान्छे हो, मैले लगाएँ त्यसलाई जिन्दगी बोइङ नबस्दाखेरि। अनि मैले उसलाई कतारमा चाहिँ हेर तिमी चलिरहेछ, कोहीसँग नखेल्ने कोहीसँग खेल्ने नभन्नु, तिमीले चाहिँ सबै फाइट डाइरेक्टरहरूले आफ्नो आफ्नो क्रिएट गरेको हुन्छ, तेरो लागि राम्रो हो यो चाहिँ, तिमी यो टाइम हो, तिमी यो चाहिँ ग्रुपिजम गरेर नहिँड भाइ। एकताको हामीलाई पनि शिव दाई, म, बसन्त श्रेष्ठ, श्रीकृष्ण हामीले एउटा ग्रुपिजम भन्थ्यो कि, तर म ग्रुपिजममा थिएन।
एउटा झुन्ड झुन्ड बनाएर समूह बनाएर
त्यस्तो नहिँड्नु, तिमी चलेछ होइन, प्रड्युसरले पैसा दिन्छ, तिमी जोसँग फाइट एक्सन गरिदियो, मैले एउटा कम्पोज गरेर आउँछ भने अहिले अर्को राम्रो गरेर आउँछ, तँलाई प्लस पोइन्ट हुन्छ भने त्यसले नतिरे कि त्यो त्यसो पनि खतम भयो त। त्यसलाई खतम गर्न विराज भट्ट ल्याएँ, रमितलाई ल्याएँ।
अहिले फेरि कमब्याक भइरहेछ।
अब भए पनि त्यो माहौल मैले होइन 10 अघि एउटा हामी अपबिटमा कुरा गरेको थियौँ नि, हरेकको 10 इयर्स हुन्छ कि 10 इयर्सपछि एउटा जेनेरेसन फेरि खडा हुन्छ कि होइन। त्यो बेलासम्म 10 वर्षको त्यो प्याटर्नमा उसले उसको त्यो भनौँ न 17 वर्ष भयो भने 27 वर्ष भइसकेको हुन्छ त्यो मान्छे होइन। त्यो बेलासम्म उसको जिन्दगी नै अर्को ट्र्याक लिइसकेको हुन्छ, अनि फेरि 17 वर्षको अर्को आउँछ भने जस्तै आउने त्यो 2-4 दिन चल्ने कहाँ छ त अहिले चल्ने।
10 वर्षपछि
एउटा फिल्म बल्ल चल्यो, सारा कलाकार हालेर भयाभरको अहिले रियल सब्जेक्टमा बनाएर चल्यो हाम्रो जितुहरूको।
छक्का पन्जाब।
त्यो त त्यो यथार्थ सब्जेक्ट नभइकन बनायो भने त चल्नै थिएन नि, त्यो रियलै सब्जेक्ट हो त्यो होइन। अब त्यस्तो सब्जेक्ट पनि आँटिलो हो, लियो, भोलि केही पनि कन्ट्रोभर्सी हुनसक्थ्यो, लियो चल्यो होइन। भयाभरको कलाकार रहेछ त्यसमा, फिल्म चलाउन यस्तो गाह्रो भइसक्यो। पहिला राई समालको टाउको राखेर फिल्म चल्ने जमानामा राजेन्द्र खड्गी फाइट आएको थियो, राई समालको टाउको हाल्यो भने फिल्म सुपर हिट हुन्थ्यो। अहिले भयभरको कलाकार हाल्यो फिल्म चलाउनु पनि स्ट्रे अब योभन्दा ब्याड लक के छ भने अब होइन।
फाइट निर्देशन गर्दाको खुसीहरू चाहिँ के हुन्थ्यो दाइ तपाईँलाई त्यो बेलामा?
मलाई चाहिँ के भने म त्यो टाइममा चाहिँ हामी बलिउडभन्दा कम थिएन है फाइट, बलिउडमै मान्थ्यो कि हाम्रो नेपालमा बहुत खतरा फाइट खेलाउँछ भनेर, किन हामी रियल बेसमा खेलाउँथ्यो कि त्यो बेलामा चाहिँ डङ हान्थ्यो, तिनीहरू कहाँ सक्छ। हामी अलिकति एमेच्योर थियो कि त्यो बेला चाहिँ, प्रोफेसनल थिएन नि। अनि बलिउडमा पनि धेरै अफर आएको मलाई, गर्नु गरेँ मैले, पछि मलाई इन्ट्रेस्ट लागेन तिनीहरूसँग होइन। मलाई त कतिपल्ट अफर आएको नि बम्बईमा, त्यहाँ गएपछि एक नम्बरको हुन्थ्यो म 100% थाहा थियो, किन त्यहाँको फाइट डाइरेक्टरहरू कस्तो भने क्रिएसनमा गर्छ कि, अनि टिनु वर्मा चाहिँ फाइट कम्पोज गर्छ, किन खोला गयो मैले देखेँ, त्यो मलाई हेर्थेँ कि त्यसले चाहिँ मेरो फिल्म मनोकामना हेरेको थियो त्यो बेलामा चाहिँ 1991मा सुपर हिट फिल्म थियो मनोकामना, मलाई हेर्थ्यो कि। अनि मैले भन्थेँ कि तिम्रो कम्पोजिसनहरू राम्रो छ, तिमीहरूको आर्ट छैन भन्थेँ कि मैले चाहिँ, स्टन्टहरू छ होइन भनेर म तिनीहरूलाई भन्थेँ। अनि बाँकी त खालि क्रिएट गर्ने मात्र कि, अझ यहाँ से मार्न यहाँ मार, इधर से दो लत्ता मार्दै यहाँ अब ऐसे मार्दै उसको कटिङमा डाउनमा एमडीमा यसो कुरा गर्थ्यो कि। तर हामी कस्तो, हामी आफै गर्ने पऱ्यो नि त, हामी क्रिएटिभिटी भयो नि त, हामी स्ट्रिट फाइट खेलेको मान्छे पऱ्यो नि त। What is fight, fight कस्तो हुन्छ भने हामीले गोले खाएर पनि गोले पनि हेरिसक्यो नि त होइन। एकदम मलाई खुसी लाग्छ होइन। आज खुसीका रङहरूमा चाहिँ मैले डमी गरेको भनेपछि राई समालको त फर्स्ट है युडिकेसनमा राई समाल स्क्रिनमा आउन अगाडि म एग्रोभेट गरेर मलाई लात खाने बनाएको थिएँ कि। शिवदाईको गरेँ, भुवन दाईको गरेँ, धेरैको प्रायः त्यो बेला कृष्ण मल्लजीको गरेँ, पुरन जोशी दाईको गरेँ, धेरै हिरोहरूको प्लस चाहिँ क्रिस्टीको, गौरीको। म प्रायः चाहिँ त्यो बेलामा
केटाकेटी दुइटै।
जिमनास्टिक गर्थेँ नि म, अनि त्यो जिमनास्टिक उडेर आउनु पर्ने थियो होइन, अनि स्प्रिङ बोर्डबाट गर्थेँ, त्यो बेला प्रायः सबै गरेँ।
तपाईँलाई सबैभन्दा खतरनाक एकदम तपाईँले गर्नुभएको स्टन्टमध्ये चाहिँ एकदम बिर्सनै नसक्ने कुनै स्टन्ट छ दाइ?
त्यो गौरी मल्लको मैले चाहिँ हाम्रो शम्भु प्रधान दाइको फिल्म स्वर्ग हो कि के हो मैले याद बिर्सेको त्यो फिल्मको नाउँ, त्यसमा मैले चाहिँ 80 फिट यस्तोमा गौरीको डुप्लिकेट गरेको थिएँ कि सरस्वती भन्ने फिल्ममा। अनि त्यो इन्सपेक्टरको ड्रेसमा थियो कि, एक हातमा टोपी समात्नु पर्ने, एक हातमा बन्दुक समात्नु पर्ने होइन, लुगा त्यसै चिप्लो उनीहरूको सिल्क मिक्स भएको। अनि पहिला 15 फिटबाट फल हानेर अनि रोलिङ 70 फिट जति थियो कि, त्यसबाट फेरि 15 फिट जति फेरि त यसो कि कान्ला क्यामेरा यहाँनिर राखेको थियो कि, लगभग लगभग 50 फिटको राखेको थियो। मैले फ्री फलबाट आएपछि त न टोपी छोड्ने न बन्दुक छोड्ने, रोलिङ हुँदा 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 त्यो क्यामेरामा बसेको दुईजना लात हानेर त्यहाँबाट उछिटेर गएर पनि त्यहाँबाट पल्टेर तल पुगेँ म कि। तल पुगेपछि मलाई क्राक आवाज आयो, टेलबोनै भाँच्यो, त्यसको अवसरै उचारै हुँदैन अरे। त्यो चाहिँ एकदम मजा पनि लाग्यो, अब यादै भएन त्यो। अब त्यो रोलिङमा आइसक्यो कहाँ याद हुन्छ नि, स्टन्टम्यानहरूले त्यति प्रोफेसनल जति प्रोफेसनल भए पनि अब स्केप भएर आएपछि त कहाँ देख्नु होइन। छ धेरै स्टन्टहरू गरेछु अब मैले त नेपालमा त।
त्यही पनि अलिकति सुरक्षित अलिकति कमै छ, सुरक्षा अलिक कम छ नेपाल।
होइन होइन, स्टन्ट भनेकै जस्तै कि ज्याकी च्यान होइन, उनीहरू त प्रिपरेसनहरू धेरै लिन्छ नि त उनीहरूले। उही सबभन्दा घाइते हिरो त्यही हो, कहिले कलङ भाँचेछ, कहिले खुट्टा भाँचेछ, कहिले हात भाँचेछ, कहिले मेरो पनि यो अशोक शर्माले उडाइदियो यहाँको होइन, ब्लोबाट उडाइदियो, टेलबोन सरस्वतीमा उड्यो, खुट्टा भुवनले उडाइदियो होइन, यो पाता गएको छ।
सबैभन्दा एक्सिडेन्ट गर्दा राजेश दाई भन्ने कुरा सुन्न भएको थियो।
म आफै एक्सिडेन्ट हुन्छ त अरूलाई त के भन्ने नि भन्दाखेरि मैले भने नि म करिब करिब 50 वर्षको उमेरमा आएर मेरो खुट्टा भाँच्यो भनेपछि होइन, अब फाइट भन्ने बित्तिकै त एकदम बाइक स्टन्टदेखि लिएर हरेक चिज कान्लाबाट फाल्नु पऱ्यो। त्यसो भएको शरीरमा त खोकी लाएर जिउ दुख्छ त अब घाइते हुन्छ। मेरोमा धेरै घाइते हुन्छ, किन भन्दा अनि त्यही त मजा जीवन त देख्छ नि त।
खुसीका रङहरूमा तपाईँको त्यो एकदमै स्ट्रगल त्यो अनि एकदमै फाइटको खतरा पाटोहरू तपाईँले सेयर गरिदिनु भयो, एकदम खुसी लाग्यो।
हजुर,
दाइ खुसीका रङहरूमा केही भन्न चाहनुहुन्छ हाम्रो फर्सी नेटवर्क अनि रेडियो अडियो सुनेर बसिरहनु भएका अन्तिममा?
अब कुलो जहाँ जहाँ बग्छ माछा पनि त्यहीँ बग्यो भने राम्रो हुन्छ भन्छ। तर हाम्रो नेताहरू चाहिँ त्यसै बग्दै हुन्छ, बेधारमा बगेर देश बिग्रिरहेछ। एक दिन नेताहरू पनि सही भएर चाहिँ यो खुसीको रङ जस्तो यो देशमा हुन्छ भन्ने मलाई पूर्ण विश्वास छ। उनीहरूलाई पनि चेतना आओस् है, र यो देशमा चाहिँ खुसीका रङहरू छाओस् भन्दै म बिदा चाहन्छु। नमस्कार, धन्यवाद।
फर्सी नेटवर्क प्रस्तुत गर्दछ खुसीका रंगहरू। फर्सी नेटवर्क हेर्न कै लागि।